Hello everyone, welcome to SN Academy classes. It's me, Suman Neupane.
Hello विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी कम्बाइन्ड सोलिडको एक्सर्साइज गर्न गइरहेका छौँ। क्वेसन नम्बर 1 मा हेर्नुहोस् त के भनेको छ भने त्यहाँ एउटा पेन्सिल दिएको छ, अनि यो पेन्सिलको के भनेको छ, टोटल सर्फेस एरिया र भोल्युम निकाल भनेको छ। TSA is equal to what भनेको छ, अनि अर्को volume is equal to what भनेको छ है। अब यो फिगरमा, यो पेन्सिलमा हामीलाई के के दिएको छ, यो पेन्सिल के केले बनेको छ भन्दाखेरि एउटा सिलिन्डर छ अनि यो सिलिन्डरमा यता कोन छ। भनेपछि अब हामीले के सम्झिनु पर्यो, उता सिलिन्डर र कोनको फर्मुला मैले योभन्दा अगाडिको भिडियोमा बनाएको छु। हो, यो फर्मुलाहरू पहिला तपाईँले ट्याक्क सम्झिनु पर्ने हुन्छ। यो टपिक छ नि जुन हाम्रो एरिया एन्ड भोल्युम भन्ने टपिक, यो टपिकमा सबै फर्मुलाको खेल छ। फर्मुला जान्यो हिसाब मिल्यो, फर्मुला जानेन त हिसाब मिल्दैन। त्यो भएको भएर फर्मुला चाहिँ तपाईँहरूले के गर्नुपर्छ, यो टपिकमा छिर्दाखेरि टक्क फर्मुला जति चाहिँ रट्नुपर्छ। फर्मुला जति पहिला रट्यो भने बल्ल के गर्न सकिन्छ, त्यो फर्मुलालाई यताउति राखेर नै के गर्न सकिन्छ, सबै हिसाब गर्न सकिन्छ। योबाट हाम्रो लङ क्वेसन आउँछ एउटा। त्यो भएको भएर हामीले यो टपिकमा एकदम बुझेर चाहिँ फर्मुला रटेर घोकेर अनि फर्मुला आफ्नो रुममा टाँसेर होइन सम्झिनु पर्ने हुन्छ। त्यति नगरिकन यो पार्ट चाहिँ हामीले कम्प्लिट गर्न सक्दैनौँ। त्यही भएर चाहिँ तपाईँले के गर्नु पर्यो, यहाँभन्दा अगाडिको भिडियो हेरेर चाहिँ त्यो आधी घन्टाको भिडियो छ त्यो हेरेर चाहिँ के गर्नु पर्यो, फर्मुलाहरू चाहिँ टक्क रट्नु पर्यो, लेख्नु पर्यो है, लेखेर टाँस्नु पर्यो। टाँसेपछि जो चाहिँ घरमा देखिराखेपछि सम्झिन्छ र फाइनल सी इक्जाम दिँदाखेरिसम्मलाई हामीलाई ती फर्मुला सबै कट्ठ हुन्छ। धेरै छैन, दुई चारवटा छ है त। ल अब हामी यो पेन्सिलको काम गरौँ। पेन्सिलमा टिएसए निकाल भनेको छ, भोल्युम निकाल भनेको छ। अब यसको लागि सुरुमा त यो कम्बाइन्ड सोलिड हो, दुईवटा चिज छ। यसमा सुरुमा यो सिलिन्डर अथवा यो कोनको रेडियस चाहिँ के हो, 7 छ, रेडियस हो यो 7 के हो, आर हो, आर कति छ, 7 सेन्टिमिटर छ, यो दुइटैको लागि हो। अब L1, अब हाइट अफ सिलिन्डर, यो सिलिन्डरको हाइट कति छ, सिलिन्डरको हाइट 39 सेन्टिमिटर छ। S2 height of the cone, कोनको height कति छ, 24 छ है। अब हामीलाई के निकाल भने टोटल सर्फेस एरिया निकाल भनेको छ, टिएसए निकाल भनेको छ। अब यहाँ टोटल सर्फेस एरिया भनेको यो सोलिडको टोटल सर्फेस एरिया भनेको के हो भन्दाखेरि यो बेस एरिया बेस पनि चाहियो टोटल सर्फेस एरियामा, यो एरिया बेस सिलिन्डरको चाहियो, त्यसको लागि चाहिँ पाइ आर स्क्वायर हो, पाइ आर स्क्वायर आर छ, भइहाल्यो, यहाँ समस्या भएन। अनि यो सिलिन्डरको के हो, सिलिन्डरको कर्भ सर्फेस एरिया हो, कर्भ सर्फेस एरियाको फर्मुला के हो, 2 पाइ आर एच हो, आर छ एच पनि छ, यो पनि आयो। अब यतापट्टि आएर चाहिँ यसकोमा चाहिँ यसमा के जोड्नुपर्छ सर्फेस एरिया भन्दाखेरि यसको सर्फेस एरियामा त मात्र के छ, कर्भ सर्फेस एरिया छ। यसको कर्भ सर्फेस एरियाको फर्मुला के हो, पाइ आर एल हो, पाइ आर एल हो, पाइ आर एल हो। यसको कर्भ सर्फेस एरिया, यसको एरिया बेस त छैन यहाँ, यसको एरिया बेस त के छ यहाँ, यो सोलिडसँगै टाँसेर बसेको छ, यो छैन। भनेपछि हामीलाई के चाहिन्छ, सिएसए चाहिन्छ। सिएसए को फर्मुला के हो, कोनको पाइ आर एल हो, पाइ आर एल, एल त छैन यहाँ। भनेपछि हामीले यसमा के गर्नुपर्छ, एल निकाल्नुपर्छ। ल सुरुमा त्यो एल निकालेर हेरौँ। अब फर कोन है त, फर कोन, कोनको लागि L is equal to formula के हो, फर्मुला के हो, एच वान भनेको यो, एच टू यो कोनको हाइट हो, एच टूको होल स्क्वायर प्लस आरको होल स्क्वायर हो। भनेपछि कति आउँछ, एच टू भनेको 24, 24को होल स्क्वायर प्लस आर भनेको 7, यो आर भनेको यति जति छ यति नि, यो नि के हो आर, यो नि 7 हो, त्यो भएको भएर 7 राख्नु पऱ्यो, 7 स्क्वायर राख्नु। भनेपछि therefore L is equal to कति आउँछ, ल क्यालकुलेटर युज गर्नुहोस्, के गर्नु पऱ्यो यहाँ 24को स्क्वायर प्लस 7को स्क्वायर गर्नु पऱ्यो रुटभित्र। ल यसको लागि सुरुमा 24को स्क्वायर प्लस 7को स्क्वायर गर्नुहोस्, कति आउँछ, यसलाई चाहिँ रुटमा राखिदिँदाखेरि 25 आउँदो रहेछ। भनेपछि एल कति रहेछ, 25 सेन्टिमिटर रहेछ। ल हेरियो, यो एल कति रहेछ, L is equal to 25 centimetre रहेछ है त। यति थाहा भइसकेपछि त अब एल थाहा भयो भनेपछि अब हामीले सिधा के गर्न सक्छौँ, टिएसए को फर्मुला लगाउन सक्छौँ। टिएसए भनेको के हो, टोटल सर्फेस एरिया भनेको एरिया अफ बेस हो, एरिया अफ बेस, यो एरिया अफ बेस भनेको कति छ, पाइ आर स्क्वायर छ, फर्मुला हामीलाई थाहा, pi r square area of circle pi r square plus अब curve surface area of cylinder, यो सिलिन्डरको कर्भ सर्फेस एरिया सिएसए भनेको कति हो, कर्भ सर्फेस एरियाको फर्मुला 2 पाइ आर एच, एच यो 1, एच वान।
प्लस अब फेरि यसको सिएसए भनेको पाई आर एल हो। यसरी चाहिँ हामी फर्मुला लगाउने सुरुमा। अब यति गरिसकेपछि पाई आर स्क्वायर, पाई आर, यसमा नि पाई आर छ, यसमा नि पाई आर छ, यसमा नि पाई आर छ भने पाई आर कमन लिइदिनुहोस्, पाई आर कमन लिइदिनुहोस् है त। यहाँ के छ? आर रह्यो, प्लस यहाँ 2 H1 रह्यो पाई आर गएपछि, प्लस यहाँ चाहिँ पाई आर गएपछि एल रह्यो, एल रह्यो भनेपछि अब pi 22 by 7 R, R is 7। अब यहाँ 7 plus 2 H1, H1 भनेको 39, 39 plus L, L हाम्रो कति आयो अघि? 25 आयो, 25 आयो भनेपछि अब कति हुन्छ यो? 7 7 काटिन्छ, 22 इन्टु, ल यो भित्रको क्यालकुलेट गर्नु त। अब यहाँ 7 plus 2 into 39, 7 plus 2 into 39 plus 25 गर्दा कति हुन्छ? 110 हुन्छ। 110 is equal to कति हुने भयो? इन्टु 22 गर्नु पऱ्यो। 22 गर्दा 24 2420, 2420 कति हुँदो रहेछ? 2420 हुँदो रहेछ। यो चाहिँ के हो? यो चाहिँ total surface area of the cone 2420। अब यो एरिया भनेको त के हुन्छ? स्क्वायरमा हुन्छ। यो सेन्टिमिटर भएको भएर सेन्टिमिटर स्क्वायर हुने भयो। Okay, problem? No any problem. अब यसपछि हामी के गर्नु पर्यो? भोल्युम निकाल्नु पर्यो। भोल्युमको लागि अब भोल्युम अफ सोलिड, भोल्युम भनेको त के हो? भोल्युम त के हो? दुईटाको भोल्युम जोडिदिँदा हुन्छ। अब भोल्युम अफ सिलिन्डरको फर्मुला के हो? एरिया बेस इन्टु हाइट हो। भनेको एरिया बेस भनेको के हो? पाई आर स्क्वायर अनि एच हाइट, यसको हाइट H1 होइन, यसको हाइट भनेको H1 हो। प्लस अब यसको कोनको भोल्युम, कोनको भोल्युमको फर्मुला के? कोनको भोल्युमको फर्मुला 1/3 pi r square H2 हो। भनेपछि कति आउँछ यहाँ? पाई आर स्क्वायर कमन आयो, पाई आर स्क्वायर कमन आउँछ, अनि यहाँ H1 plus 1/3 H2 हुन्छ। भनेपछि 22 by 7 into 7 square, H1 कति छ? H1 39 plus 1/3 H2, H2 कति छ? 24 छ। 24 गरेपछि कति आउँछ? यो 7ले स्क्वायरलाई काट्छ, अनि यहाँ कति हुन्छ? 22 इन्टु 7 भनेको 154, 154 इन्टु कति हुन्छ? अब यहाँ 39 plus 1/3 into 24, यो भनेपछि कति हुने भयो? 47 हुने भयो। 47 is equal to कति रहेछ? 47 into 154, that is 7238, 7238 centimeter cube. Volume भनेको त क्युब हुन्छ, 7238 centimeter cube। भनेपछि त यो पेन्सिलको टोटल सर्फेस एरिया निकाल भन्यो भने 2420 हुने रहेछ भने भोल्युम निकाल भन्यो भने चाहिँ के हुँदैछ? दुईटाको भोल्युम जोड्ने। हामीले यहाँ के सम्झिनु जान्नुपर्छ यस्तो कम्बाइन्ड सोलिडमा भने भोल्युम भनेको चाहिँ के हो? जोडिदिने हो, यसको भोल्युम र यसको भोल्युम जोडिदिने हो। तर टिएसए भन्यो भने यसको टिएसए, त्यो TSA of cylinder plus TSA of cone गरेर मिल्छ? मिल्दैन। टिएसएमा चाहिँ त्यो जोड्ने होइन। हामीले यो चित्र हेरेरै यहाँ भएको यसमा चाहिँ यो सर्फेस हामीले छुन सकिन्छ, यो सर्फेस भनेको त छुन सक्ने हो, यसको यो कर्भ सर्फेस छुन सकिन्छ। अब यो भित्रको सर्फेस छुन सकिन्छ? सकिँदैन, त कम्बाइन्ड सोलिड हो। भनेपछि यसको कर्भ सर्फेस मात्रै छुन सकिन्छ। हो, यसरी चाहिँ गर्नुपर्छ। फेरि दुइटैमा फर्मुला लाएर ड्याङ ड्याङ जोडिदिन्छु भनेर चाहिँ गर्नु भएन, त्यो हिसाब के हुन्छ? बिग्रिन्छ। Now question number 2, question number 2 हेर्नुहोस् त अब के भनेको छ क्वेसन नम्बर 2 ले। यहाँ पनि के छ? कम्बाइन्ड सोलिडको। यो कम्बाइन्ड सोलिड के के छ? एउटा के छ? हेमिस्फियर छ, अर्को के छ? कोन छ। हेमिस्फियर र कोन छ। अब ice cream is given side भनेको छ, if the radius of the circular base is 24 centimeter। Okay, यहाँ रेडियस कति छ? रेडियस छ 24 होइन, 21 सेन्टिमिटर छ है। अनि volume of ice cream, okay भोल्युमै दिएको छ। भोल्युम भनेको टोटल भोल्युम दिएको रहेछ। आइसक्रिमको भोल्युम भनेपछि volume, total volume of the solid भनेको कति छ? 232340 cm cube दिएको छ, भोल्युम दिएको छ। अब यहाँ के निकाल भनेको छ? Find the height of conical part. कोनको height भनेको h1 मानौँ, कोनको यो के हो? कोनको लागि हो, कोनको हाइट h1 निकाल भनेको छ। अनि find the TSA, total surface area TSA is equal to what भनेको छ। ल, यति सोधेको छ क्वेसनले। अब यति सोधिसकेपछि हामीलाई त सुरुमा त भोल्युम दिएको छ, भोल्युम दिएकोपछि भोल्युमको फर्मुला लगाएर काम गर्नु। भोल्युमको फर्मुला लगाइयो भने यहाँ चाहिँ के हुन्छ त? भोल्युम है त। अब भोल्युम is equal to, भोल्युममा यो चित्रमा भोल्युम के के हो? भोल्युम चाहिँ कोनको भोल्युम प्लस हेमिस्फियरको भोल्युम हो। कोनको भोल्युमको फर्मुला के हो? कोनको भोल्युमको formula 1/3 area base pi r square h h1 हो, प्लस अब हेमिस्फियरको भोल्युम, हेमिस्फियर छ, हेमिस्फियरको भोल्युमको फर्मुला के हो? हेमिस्फियरको भोल्युमको फर्मुला 2/3 पाई are cube हो। आर त के हो? आर त दुइटैको त्यही नै हो हैन। भनेपछि भोल्युम कति दिएको छ? 32340 is equal to, अब यहाँ कमन लिदिउँ त 1/3 पाई आर स्क्वायर कमन लियो भने यहाँ के रहन्छ? h1 plus 2r रहन्छ। R 32340 is equal to 1/3 pi भनेको कति हो? 22/7। आर कति छ? आर 21 छ, 21 को स्क्वायर अनि h1 थाहा छैन, h1 plus 2 into 21 छ आर हो। यसरी गर्ने। आर 32340 इन्टु 3, यो 3 यता इन्टु गर्न जान्छ, इन्टु यो 7, यो 7 यता जान्छ, डिभाइड बाई के हुन्छ अब यो 22 यता हुन्छ, इन्टु 21 को स्क्वायर पनि यता डिभाइड गर्न आउँछ, तल आउँछ, यहाँ रह्यो के h1 plus 42 यति रहने भयो। अब यो अगाडिको ठ्याक्क हिसाब गरौँ पहिला, कति हुन्छ? 32340, 32340 इन्टु 3 इन्टु 7 भयो, यो आयो, डिभाइड बाई 22 डिभाइड बाई 21 को स्क्वायर, 21 को स्क्वायर गर्दा कति हुन्छ? 70 आउँदो रहेछ। हर यता अगाडि कति आउँछ? 70 आउँछ। अब यो 42 के गर्छ त? माइनस हुन आउँछ, is equal to h1 भयो। देयरफोर h1 अथवा हाइट अफ the cone भनेको कति हुने भयो? 70 माइनस कति छ? 42, 42 गर्दा 28 आउनु भयो, 28 सेन्टिमिटर। के रहेछ? यो h1 कति रहेछ? 28 सेन्टिमिटर रहेछ। यो कोनको हाइट चाहिँ 28 सेन्टिमिटर रहेछ। यसरी चाहिँ height of the conical part आयो। अब हामीलाई के निकाल भनेको छ? टोटल सर्फेस एरिया निकाल भनेको छ। टोटल सर्फेस एरियाको लागि त के चाहिन्छ? टोटल सर्फेस एरिया निकाल भन्यौँ। अब टिएसए अफ सोलिड भनेको के हो? टिएसए अफ सोलिड भनेको त के के हो? त्यो कोनको लेटरल कोनको कर्भ सर्फेस एरिया र हेमिस्फियरको कर्भ सर्फेस एरिया हो। अब कोनको कर्भ सर्फेस एरियाको फर्मुला के हो? कोनको पाई आरएल हो, पाई आरएल हो, एल त छैन हामीसँग यहाँ, भनेपछि एल निकाल्नु पर्यो। एल is equal to के हो? रुट अन्डर h1 को स्क्वायर प्लस are square हो। भनेको h1 कति आयो? h1 त 28 आयो, 28 को स्क्वायर प्लस are कति छ? 21 को स्क्वायर हो। भनेपछि एल कति आउँदो रहेछ त? एल कति आउँछ? 28 को स्क्वायर प्लस 21 को स्क्वायर, यो गर्दा फेरि यो रुटमा छ, यो गर्दा कति आउँछ? 35 आउँदो रहेछ। ओके, 35 आयो। भनेपछि टिएसए भनेको त के हो त्यहाँ? Lateral surface area, lateral surface area of the cone, कोनको lateral surface भनेको के हो? Pi lateral curve surface area, कोनमा त लेटरल हुँदैन, कर्भ हुन्छ, बाङ्गो हुन्छ, यस्तै कर्भ हुन्छ हैन। पाई आरएल प्लस अनि अर्को चाहिँ हेमिस्फियरको कर्भ सर्फेस एरियाको 2 पाई आर हो, 2 पाई आर स्क्वायर हो, एरिया स्क्वायर हुनुभयो हैन। भनेपछि त अब यहाँ के छ? Pi R L plus 2r हो। भनेपछि पाई भनेको 22/7, आर भनेको कति छ? 21 छ। अनि एल भनेको कति छ? एल 35 आयो, प्लस 2 इन्टु are कति छ? आर 21। ल, यो गरेपछि कति आउँछ? यो गरेपछि 22 into 21, 22 into 21 divide by 7 गर्नु पर्यो। यो गर्दा 66 आउँछ। इन्टु अब यो भित्रको गरौँ, 35 प्लस 2 इन्टु 21 गर्दा कति हुन्छ? 77 हुन्छ। भनेको यो कति हो? 66 into 77, that is 5082 cm square। 5082 cm square के रहेछ? त्यो सोलिडको चाहिँ के रहेछ? हाम्रो टोटल सर्फेस एरिया रहेछ। हामी भोल्युमबाट चाहिँ हाइट निकाल्यौँ कोनको। अब कोनको हाइटबाट चाहिँ हामी फेरि के ल्यायौँ? स्ल्यान्ट हाइट निकाल्यौँ कोनको, त्यसपछि फर्मुला लगाएर टोटल सर्फेस एरिया निकाल्यौँ। ल, यति गरिसकेपछि चाहिँ हाम्रो यो 2 नम्बरको पनि के हुन्छ? सल्भ हुन्छ। Okay, now let's go to question number 3। Question number 3 मा के छ त? क्वेसन नम्बर 3 ले के भनेको छ भने the solid object in the given figure। यो चाहिँ के हो? सोलिड अब्जेक्ट हो। यसमा केले बनेको छ? दुईटा कोनले बनेको छ। यो सोलिड अब्जेक्ट के गरेको छ? दुईटा कोनले बनेको छ। Okay, on the basis of the given measurement find its volume भनेको छ। के के मेजरमेन्ट दिएको छ? डायमिटर दिएको छ। रेडियस हो र यो? होइन, यो त के हो? डायमिटर अफ the कोन हो। यो कोन कोनिकल सर्फेस, यो बेसको के हो? यो बेस त हो नि त, यहाँ एकवटा मात्रै कोन भएको त्यो बेस हो। यसमा चाहिँ के छ? डायमिटर डी कति दिएको छ? यो त डी हो। यो डी हो भने आर कति हुन्छ? आर भनेको ठ्याक्कै यसको आधा हुन्छ भनेको 3 सेन्टिमिटर हुन्छ, हो कि होइन? अब चाहिँ यो टोटल हाइट कति दिएको छ? 20 दिएको छ। 20 चाहिँ के छ? हाइट दिएको छ। भनेको अब यहाँ के के दिएको छ? दिएको कुराहरू लेखौँ है त। अब यहाँ डायमिटर चाहिँ 6 दिएको छ। डी is equal to कति दिएको छ? 6 सेन्टिमिटर दिएको छ। भनेपछि आर कति छ? आर चाहिँ छ तपाईँको 3 सेन्टिमिटर। अब यहाँ H1 plus H2 is equal to कति छ? 20 सेन्टिमिटर छ। H1 भनेको यो यसको हाइट, H2 भनेको यसको हाइट है त। अगाडिको हाइटलाई H1 भन्यो, पछाडिकोलाई H2 भनियो भने के छ? H1 H2 जोड्दाखेरि के छ? 20 सेन्टिमिटर छ। अब हामीलाई के निकाल भनेको छ यसले? Volume, find the volume, volume is equal to what भनेको छ। ल, भोल्युम is equal to what भनेको छ। त्यसो भएपछि अब हामीलाई के थाहा पाउनु पर्यो? हामीले चाहिँ अब भोल्युम निकाल्नु पर्ने छ है। भोल्युमको फर्मुला के हो त? भोल्युम टोटल भोल्युम भनेको त यसको भोल्युम प्लस यसको भोल्युम। यसको भोल्युमको फर्मुला के हो? 1/3 पाई आर स्क्वायर H1 हो, यो H1 हो। यसरी नै यतापट्टिको के हो? 1/3 पाई आर स्क्वायर H2 हो। भनेपछि त अब यस्तो रहेछ यो फर्मुला। फर्मुला यस्तो भइसकेपछि यसको कमन के के आउँछ? 1/3 पाई आर स्क्वायर कमन आउँछ। यहाँ के रहन्छ? H1 plus H2 रहन्छ। अब हामीलाई H1 plus H2 दिएको छ कति? 20 दिएको छ, आर पनि दिएको छ, 3 दिएको छ। भनेपछि त अब हाम्रो हिसाबमा केही गडबड भयो? हाम्रो आइहाल्यो। इन्टु 22 बाई 7 पाई भनेको आर भनेको कति छ? आर भनेको 3 छ, 3 को स्क्वायर भयो अनि इन्टु H1 plus H2 भनेको 20 छ। ल, यति गरिसकेपछि त यो एक मिनटमै आउँदो रहेछ। ल, अब यो 22 इन्टु 3 को स्क्वायरको 9 इन्टु 20, अब यो गर्ने डिभाइड बाई 7 21, 21ले डिभाइड गरेपछि कति आउँछ? 188, 188.57, 188.57 cm छ भनेपछि भोल्युम के हो? सिएम क्युब होला। यसरी चाहिँ हामी यो 3 नम्बरको क्वेसन पनि के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। केही समस्या 3 नम्बरमा? केही पनि समस्या छैन। Now let's go for question number 4। Question number 4ले के भनेको छ है त? के के को कम्बाइन सोलिड छ हेरौँ त। यो चाहिँ क्वेसन नम्बर 4 को के हो? फिगर हो है त। यहाँ के भनेको छ? A figure of stupa is given यसरी। यो के हो? स्तूपाको एउटा फिगर हो। The shape of its lower part is square base prism। तलको पार्ट के छ? स्क्वायर बेस प्रिजम छ। स्क्वायर बेस भनेपछि यो स्क्वायर भनेपछि यसको सबै बराबर छ, 2 सेन्टिमिटरै छ। यो 2 छ, यो 2 छ, यतापट्टि पछाडि नै हुन्छ होइन, त्यो सबै के छ? 2 छ। Okay, and its upper part is square base pyramid। यो माथिको चाहिँ के हो? स्क्वायर बेस पिरामिड हो। यो 2 भएपछि यो 2, यो 2, यो 2, यो 2 भइहाल्यो, स्क्वायर बेस पिरामिड हो। Okay, Then find its volume. एक नम्बरमा के भनेको छ? Volume is equal to what भनेको छ। अर्कोमा के भनेको छ? TSA is equal to what भनेको छ। ल, यहाँ अब के के दिएको छ? यहाँ के के दिएको छ? प्रिजमको लेन्थ दिएको छ, प्रिजमको हाइट दिएको छ, प्रिजमको अनि टोटल हाइट दिएको छ, प्रिजमको हाइट दिएको छ अनि टोटल हाइट दिएको छ। त्यो टोटल हाइटबाट के आउँछ? पिरामिडको हाइट आउँछ। भनेपछि total height of the stupa कति छ? टोटल हाइट कति छ? 5.5 छ मिटर छ। अनि हाइट अफ प्रिजम कति छ? हाइट अफ प्रिजम 5 मिटर छ। त्यसरी हाइट अफ पिरामिड कति हुन्छ? हाइट अफ पिरामिड कति होला? टोटल हाइट 5.5 छ, 5.5 छ, तलको हाइट 5 छ भनेपछि कति हुन्छ? 0.5 मिटर हुन्छ। यो माथिको पिरामिडको हाइट यति हुन्छ। अब लेन्थ कति छ? लेन्थ अफ स्टुपा कति छ? कति छ? 2 मिटर छ। ल, यति हामीलाई दिएको छ। अब हामीलाई के सोधेको छ? टिएसए निकाल भनेको छ, भोल्युम निकाल भनेको छ। अब सुरुमा हामी भोल्युम निकालौँ त। भोल्युम पहिला सुरुमा तलको मात्रै भोल्युम कति हुन्छ? तलको भोल्युम भनेको एरिया बेस इन्टु हाइट हुन्छ, area of base into height हुन्छ हैन। माथिको के हुन्छ फेरि? माथिको के हुन्छ? 1/3 area of base into height हुन्छ। भनेपछि त आइहाल्यो, भोल्युम त आइहाल्दो रहेछ। ल, भोल्युम निकालिदिइहालौँ त्यसो भने। भोल्युम भनेको के हुन्छ? पहिले यो प्रिजमको भोल्युम निकालौँ। प्रिजमको भोल्युम भनेको के हो? एरिया बेस इन्टु हाइट हो। यो र यसको एरिया बेस भनेको यो बेस हो हैन, यो इन्टु यो हुन्छ अनि हाइट हुन्छ। भनेपछि कति हुने भयो? Area base into height, area of base into height, height h1 भनौँ यसलाई, 5लाई, प्लस यसको नि के हो? 1/3 area of base into height h2 हो। भनेपछि एरिया बेस यसको 2 into 2 into height 5 plus यसको 1/3 एरिया बेस भनेको त 2 इन्टु 2 नै भइहाल्यो, यसको एरिया बेस पनि यही नै हो, इन्टु हाइट कति छ यसको? 0.5 छ। यसको हाइट त कति हो? माथिको प्रिजमको हाइट, यो प्रिजम अरे पिरामिडको हाइट कति हो? 0.5 हो। भनेपछि कति आउनु रहेछ? ल, 2 इन्टु 2 इन्टु 5 भनेको त हामीलाई थाहा छ 20 भइहाल्छ। 20 प्लस यतापट्टिको 2 into 2 divide by 3 into 0.5 भनेको कति हुन्छ? 2/3, that is 2/3 नै राख्नु, 0.06, 0.667। ल, यो भनेको कति? यो भनेको 20.67। यो के हो? C metre, metre cube, metre cube, किनकि युनिट मिटरमा छ, मिटरमा छ भनेपछि भोल्युम त यति आउँदो रहेछ। अब हामीलाई के निकाल भनेको छ अर्को? टिएसए निकाल भनेको छ। ल, अब हामीलाई टिएसए निकाल भनेको छ। ल, टिएसए बीमा total surface area, total surface area निकाल भनेपछि त के गर्नु पर्यो? टोटल सर्फेस एरिया निकाल भनेपछि यसको एरिया बेस निकाल्नु पर्यो है त। अनि यहाँ के छ? एउटा, दुईटा, तिनटा, चारवटा पार्ट छ भनेपछि एरिया बेस के हुन्छ? 2 इन्टु 2 हुन्छ, 2 छ, 2 छ भनेपछि तल्लो भाग एरिया टिएसएन तलको भाग पनि निकाल्नु पर्यो। त्यो उचाल्यो भने त हाम्रो के हुन्छ? निकाल्यो भने पेरिमिटर अफ बेस, त्यो निकालेपछि यो त के हो? प्रिजम के छ? यो के भनेछ? स्तूपा भनेछ। भनेपछि टोटल सर्फेस एरियामा तलको भाग के हुने भएन? जोडिने भएन, किनकि तलको भाग त माटोमा हुन्छ, हो यो चाहिएन है, अरू सोलिड भएको भए चाहिँ यो चाहिन्थ्यो। त्यसो भएपछि अब हामीलाई यो के छ? यो चाहिँ टिएसए को लागि त यसको लागि के चाहिन्छ?
स्ल्यान्ट हाइट चाहियो, स्ल्यान्ट हाइट चाहियो कि चाहिएन? स्ल्यान्ट हाइट चाहियो। डिस्टर्ब गरेको खोज्छेले यार मलाई। पिरामिडको लागि त के चाहिन्छ? स्ल्यान्ट हाइट चाहियो, एल चाहियो। एल त छैन, एल छैन भनेपछि सुरुमा यो टिएसए को लागि सुरुमा त एल निकाल्नु पर्यो। 2 नम्बरको लागि माथिको यो पिरामिडको लागि एल चाहियो। हेरी यसको यस्तो हुने भयो। यो त कति हुने भयो? यो 2 छ भने यो कति हुने भयो? 1 हुने भयो, आधा हुन्छ। यो कति छ? यो चाहिँ 0.5 छ। यो निकाल्न पर्यो एल, किनकि 2AL हो फर्मुला। भनेपछि एल is equal to के हो? Root under H square plus A by 2 को होल स्क्वायर हो। भनेपछि एच चाहिँ कति? 0.5 square plus A by 2 भनेको 1 स्क्वायर। कति आउँछ यो? एल कति आउँछ? कति आउँछ? 0.5 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको त्यही भयो। यो केमा छ? रुटमा छ। एल कति आउनु रहेछ? 1.11, 1.118। एल कति आउँदो रहेछ? 1.118 मिटर आउँदो रहेछ। अब टिएसए भनेको के भयो? टिएसए भनेको अब यसको एरिया चाहियो, एउटा दुईटा तिनवटा चारवटा भाग हुन्छ भनेपछि 4 AH1 plus माथिको फर्मुला के हो? माथिको फर्मुला भनेको 2AL हो, 2AL हैन। भनेपछि 4 इन्टु ए भनेको कति छ? 2 छ, इन्टु एच, एच भनेको 5 छ, प्लस 2 अनि ए भनेको त 2 नै भइहाल्यो, अनि 2AL, L भनेको कति छ? एल भनेको त 1.118 छ। भनेपछि कति आउनु रहेछ? 4 into 2 into 5 plus 2 into 2 into 1.118 भनेपछि कति आयो? 44.472 यहाँ के छ? मिटर स्क्वायर छ। ल यो यति छ। अब यहाँ किनकि यस्तो गरेको, total surface area of the stupa भनेको त के हो? यो त के हुन्छ? जमिनभित्र गढेर बसेको हुन्छ, त्यही भएर चाहिँ हामीले यो निकालेको। यदि यो कुनै एउटा सोलिड निकाल्न मिल्ने खालको सोलिड हुन्थ्यो भने तलको पनि जोडिन्थ्यो। यो तलको जोड्दाखेरि कति हुन्थ्यो? 44मा 44.472 छ, प्लस के हुन्थ्यो? एरिया बेस भनेको त के हुन्थ्यो? 2 इन्टु 2 हुन्थ्यो। भनेपछि यो गर्दाखेरि चाहिँ कति आउँथ्यो? 44 प्लस 4 गर्नु पर्थ्यो, यो गर्दा 48.47 आउँथ्यो, 48.47 मिटर स्क्वायर आउँथ्यो। कुनैको बुकमा यस्तो एन्सर नै हुनसक्छ, कुनैमा यस्तो नै हुनसक्छ। यो दुईटा किन फरक छ भने यो चाहिँ मैले के जोडेको एरिया बेस जोडेको, किनकि यो चाहिँ घर हो भने त घरको त बेसको त हामीले मिल्दैन नि त देखाउन हो, त्यो भएर मैले नजोडेको, नभए चाहिँ जोड्यो भने चाहिँ यति आउँछ। ओके, यो क्वेसन तपाईँ सल्भ गर्न सक्नुहुन्छ। Now question number 5। Question number 5। Question number 5 मा दुईटा के छ? दुईटा पिरामिड छ। अनि के भनेको छ? The given figure contain two square base pyramid with equal height. Height के छ? दुईटैको बराबर छ। If the length of the base of each pyramid is 6 centimeter, length of the base A भनेको छ 6 सेन्टिमिटर छ है, and the total volume centimeter and the total volume is 96 cm square. Volume, total volume कति छ? 96 cm cube होला नि भोल्युम भनेपछि त है। भोल्युम त के हुन्छ? टोटल भोल्युम भनेपछि के हुन्छ? Okay, find the height of each pyramid h is equal to what सोधे। अब एच सोधेदेखि दुइटैको बराबर हाइट छ भनेपछि एच आएपछि त थाहा पाइहाल्यो। भनेपछि अब यहाँ के गर्ने? सिधा फर्मुला लगाइदिने।
भोल्युम भनेको के हो? टोटल भोल्युम भनेको volume of one first pyramid, माथिको पिरामिड भनेको के हो? Area base 1 by 3 area base into height, 1 by 2 area base into height हो, plus 1 by 3 area base into height. अब यो त के रहेछ? सजिलो रहेछ एकदमै। अब यो 96 छ। अब यो दुईटामा त 1 बाई 3 एरिया बेस भनेको के हो? 6 स्क्वायर अनि इन्टु एच, अब plus 1 by 3 6 square into H छ। ल, अब 96 is equal to के हुन्छ? 1 बाई 3 इन्टु 36 भयो, 12 एच, यतापट्टि नि के हुन्छ? प्लस 12 एच हुन्छ। Or 96 is equal to 24 H. Therefore या अर अरे भनौँ न एकचोटि, or H is equal to 96 by यो के हुन्छ त भाग गर्न आउँछ 24। Therefore H is equal to कति आयो? 96 divide by 24 भनेपछि कति रहेछ? 4 सेन्टिमिटर रहेछ। भनेपछि हाइट कति रहेछ? Height of each pyramid, height of each pyramid is 4 centimeter. माथिको पिरामिडको हाइट पनि 4 सेन्टिमिटर, तलको पिरामिडको हाइट पनि 4 सेन्टिमिटर रहेछ। ल, हामी चाहिँ यो क्वेसन पनि यसरी सल्भ गर्न सक्छौँ। ल, आजलाई चाहिँ यो क्वेसन टपिकमा चाहिँ यति नै छ। अब अर्को टपिकमा फेरि अर्को पार्टमा फेरि के गर्छु, अरू अरू एक्सर्साइज पनि गरेर देखाउँछु।
Thank you for watching.